सेवक सङ्घ नेपालको तर्फबाट स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा 2075 पोखरा कास्कीमा आयोजना गर्ने क्रममा आज 2075 साल फागुन 7 गते पोखराको एक यस कार्यक्रममा सबलाइम स्कुलबाट प्रस्तुत हुँदैछ। सबलाइम सेकेन्डरी, ए सरी, सबलाइम होइन त, सनफ्लावरबाट चाहिँ यो झ्याउरे गीत। सनफ्लावर स्कुलबाट। स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षाको सिलसिलामा हामी पोखराको सनफ्लावर स्कुलको तर्फबाट यो प्रस्तुत भइरहेछ। थोरै प्राविधिक, यहाँ प्राविधिक समस्या आएर अलिकति बेर चाहिँ हामी यहाँ अल्झिन पुगेको अवस्था छ। विद्युत सप्लाईमा थोरै गडबडी भएको कारणले गर्दा हाम्रा नानी बाबुहरूले प्रस्तुति राख्ने क्रममै अत्यन्त अत्यन्त राम्रो प्रस्तुति राखिरहेका छन् सनफ्लावर स्कुलको तर्फबाट भाइ बहिनीहरूले। अहिलेको पाल्टामा चाहिँ तिमीहरू आउन पाएनौ, अर्को पल्टमा चाहिँ होल स्कुल आउनुपर्छ ल, परीक्षामा हुने, बुझ्यौ नि? अहिले ढिलो मात्रै सम्पर्क गरेँ मैले सरलाई है। ल, हामी हिन्दू स्वयंसेवक सङ्घ नेपालद्वारा आयोजित स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा 2075 को सिलसिलामा पोखरामा आज 2075 फागुन 7 गते आयोजित यो ज्ञान परीक्षा, संस्कृति ज्ञान परीक्षाको सिलसिलामा उपस्थित भइरहेका अवस्था छौँ भने विभिन्न स्कुलको तर्फबाट पनि यहाँ सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने क्रम चलिरहेको अवस्थामा थोरै प्राविधिक गडबडीको कारणले गर्दा एकैछिन हामी हाम्रा भाइ बहिनीहरूलाई अगाडि स्टेजमा पाइरहेको अवस्था छ। त्यस्तै गरिकन सबलाइम बोर्डिङ स्कुलको तर्फबाट यी भाइ बहिनीहरूले अत्यन्त सुन्दर प्रस्तुति राखेर गइसकेको अवस्था छ। त्यस्तै गरिकन प्रस्तुति राख्नको लागि हाम्रा भाइ बहिनीहरू पोखरेली विभिन्न स्कुलबाट आएका भाइ बहिनीहरू यहाँ तयार छन् भने सबै विद्यार्थीहरूले यो सांस्कृतिक ज्ञान परीक्षामा आफै सर्वोत्कृष्ट अङ्क प्राप्त गर्छु भनेर हात खड्याएको अवस्था छ भने हामी हाम्रो संस्कारप्रति सधैँ प्रतिबद्ध छौँ, प्रतिबद्ध भइरहेको चाहिँ हामी यो जानकारी सबैलाई प्रस्तुत गर्दै हाम्रो कार्यक्रमको प्रमुख अतिथि दिपाश्री निरौलाले चाहिँ राज्यले नै के गर्नुपर्छ, यस्ता भाषा संस्कृतिसँग सम्बन्धित कुराहरूलाई, विषयवस्तुहरूलाई कोर्समा राख्नुपर्छ भनेर भन्ने खालको आफ्नो अभिव्यक्ति समेत पस्केर यो कार्यक्रमको प्रमुख वक्ताको हिसाबबाट चाहिँ आफ्नो प्रस्तुति राखिसक्नुभएको अवस्था पनि हामी सबैलाई जानकारी गराउन चाहन्छौँ। हामी आज 2075 फागुन 7 गते पोखरा प्रदर्शनी केन्द्रको यो हलमा हिन्दू स्वयंसेवक सङ्घको तर्फबाट आयोजित एक कार्यक्रमको सिलसिलामा छौँ। स्वामी विवेकानन्द ज्ञान संस्कृति ज्ञान परीक्षाको सिलसिलामा हामी भएको अवस्था छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति।